दुईपट्टि छिटो छिटो गरेर अब यहाँ यति बाँकी छ। यो चाहिँ अन्डा हो। यो चाहिँ जसरी पनि हाम्रो भोजमा चाहिँ अन्डा र रक्सी चाहिँ जसरी पनि चाहिन्छ। क्युट हुन्छ क्या बच्चाको जुत्ता, हेर्नु न साथीहरू कस्तो क्युट छैन। सानो सानो बच्चाहरूको दुबोको माला कस्तो राम्रो बन्ने क्या। यो पनि सिक्री हो। अनि यो चाहिँ मैले बाबुको लागि बाला बनाइदिएँ।
घर बनाउनु लागेको।
यो रुन्चे छोरा चाहिँ कहिले चुप लाग्ने भएन। हेर्नुहोस् साथीहरू, मेरो छोरीको लुक चाहिँ आज यस्तो भएको छ। के गरेर हाम्रो मामाश्री सबैलाई हाम्रो बल्ल बल्ल सुत्नु भएछ प्रिन्स्यु। निहारको छोरी हो, अलिकति चाखी हेर्नु पऱ्यो भने। नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर चिटिच्याट्ट बनेर आज कहाँ जान लागिरहेको छु भनेदेखि आज चाहिँ हामी भोजमा जान लागिरहेछौँ साथीहरू। भोज चाहिँ के को भन्दाखेरि अस्ति नै त्यो बेबी सावर गरेको मैले भिडियो पोस्ट गरेको थियो, माया देखाइदिनु भयो त्यो भिडियोमा, thank you so much. अनि आज चाहिँ हामी त्यही बाबुको पास्नीमा जाँदैछौँ। पास्नीमा अब के के लानुपर्छ, के के गर्नुपर्छ, कोसेलीहरू गिफ्टहरू के के लानुपर्छ भनेर चाहिँ मैले हजुरहरूमा चाहिँ सानो भिडियो लिएर आएको छु। हेरेर कस्तो छ के छ भनिदिनु होला। अनि हजुरहरूको पनि पास्नीमा जाँदाखेरि के लानुहुन्छ के गर्नुहुन्छ प्लिज मलाई कमेन्ट गरिदिनु नबिर्सिनु होला। सो अब चाहिँ म सामानहरू प्याक गर्नुपट्टि लागेँ। ल let's go. यो मैले हात धोइसकेको छु, त्यही भएर अब यो चाहिँ माछा यसरी फ्राई गर्दैछु दुईपट्टि छिटो छिटो गरेर। अब यहाँ यति बाँकी छ। म चाहिँ माछा फ्राई यसरी गर्छु, हजुरहरूले कसरी गर्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। मैले राम्रो बनाएँ कि बनाएन, राम्रो भएन भने प्लिज मलाई सिकाइदिनु होला, किनभने मलाई खासै माछा फ्राई गर्न त आउँदैन, त्यही पनि आफ्नो कोसिस मैले चाहिँ यसरी बनाउँछु भनेर हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, म चाहिँ अब प्याकिङ सुरु गर्नुपट्टि लागेँ। म चाहिँ यो सामानहरू यो बक्सामा प्याक गरेर लान लागिरहेको छु। मिठाईहरू चाहिँ यो मिठाईहरू सुरुमा यो मिठाई अब यसै गरी लानु पऱ्यो, किनभने अब केमा राख्ने केमा राख्ने हो। अब यसमा प्याक गरेर लैजाउँ भनेदेखि यत्रो मिठाईहरू केमा प्याक गर्नुभयो होइन, त्यही भएर यसमा प्याक गरेर लाँदैछौँ। यो पनि मिठाईहरू नै हो। यो चाहिँ झोल चुइँदो रहेछ क्या, त्यही भएर यो चाहिँ चुइँदो रहेछ, यो त साइडमा राख्नु पऱ्यो। हामी चाहिँ नेवारहरू भएर अब यो त झन् स्पेसल बिर्सिने कुरा नै भएन होइन। यो रक्सी बिना त हाम्रो भोजै हुँदैन। त्यसपछि यो डियो पनि छ साथीहरू। यो मैले अनि यो माछा खासै राम्रो चाहिँ बनेन, हेर्नुहोस्। मलाई माछा बनाउन सिकाइदिनु प्लिज कमेन्ट गरेर। माछा चाहिँ खासै राम्रो भएन। बाटै लाने त्यो पनि हाल्दा हुन्छ होला, यो बाटै पनि। हाम्रो चाहिँ रक्सीसँग यो अन्डा चाहिँ नदिई हुँदै हुँदैन साथीहरू, त्यही भएर यो अन्डा पनि रेडी छ। कस्तो टल्केको यो अन्डा हो। यो चाहिँ जसरी पनि हाम्रो भोजमा चाहिँ अन्डा र रक्सी चाहिँ जसरी पनि चाहिन्छ, सगुनको लागि हो यो चाहिँ। यो चाहिँ म यो डब्बाहरूमा हाल्छु। गर्को हुन्छ क्या मम्मी, बोक्नु सकिँदैन जस्तो छ त। अर्को डब्बा थियो नि मम्मी व्हाइट कलरको, त्यो चाहिँ छैन। ए मम्मी त बाहिर जानुभएको छ, म त एक्लै बोलिरहेको छु। म चाहिँ यहाँ बोलिरहेको, हजुर चाहिँ उता गइसक्नु भएको रहेछ। कतिवटा डब्बामा अट्छ हौ यो अन्डा फेरि। यो चाहिँ आइसक्रिमको भाँडा हो, हेर्नु यस्तो आइसक्रिमको भाँडाहरू पनि काम लाग्दो रहेछ बेला बेलामा त। यो चाहिँ हेर्नु न, यो बर्खाको अन्डाहरू यस्तोहरू बिग्रेर जाँदो रहेछ। अब हेर्नुहोस्, मैले चाहिँ यसरी प्याक गर्दैछु यसरी। अनि यो चाहिँ हाम्रो छोराको हो, के अरे कोक्रो स्पेसल मेरो छोराको लुगा देखाउँ न होइन। यो चाहिँ मैले मेरो छोराको लागि लिएको छु, छोराको लागि क्युट क्युट छ। त्यसमाथि यो सर्ट सेट लिएको छु। कस्तो क्युट हुन्छ क्या बच्चाको जुत्ता, हेर्नु न साथीहरू कति क्युट छ भने बेबीको जुत्ता। तपाईँ चाहिँ मुसुक्क मुस्कुराएर बस्नु भएको थियो।
कहाँ नाच्न जान्छ?
अर्को कुरा साथीहरू है, राति मेरो यो पिँडोला फर्केर पुरै दुखिरहेछ क्या। अब योलाई के गर्दा ठिक हुन्छ होला? झन् आज छोराको उसमा गएर मस्त नाचौँला गाउँला भनेको त खुट्टा पुरै छोरालाई लागि खेलौना। त्यो हाम्रो चाहिँ एकजनाको होइन दुईजनाको हुँदैछ क्या पास्ने, एउटा चाहिँ छोराको एउटा छोरीको। अनि यो चाहिँ छोरीको लागि हो। यो छोरीको त कस्तो क्युट छ झन्, यो टी सर्ट भइहाल्यो। सबसे मन परेको चाहिँ मलाई यो कस्तो दामी छ हेर्नु न, एकदमै राम्रो लागेको मलाई यो। त्यसपछि यो टी सर्टहरू हो, ससुरा बालाई अनि भेनाजु, हाम्रो तिनवटा भेनाजु हुनुहुन्छ, तिनवटा भेनाजुको लागि टी सर्ट। अनि एउटा चाहिँ हाम्रो क्युटवाला भान्जा हुनुहुन्छ कि, भान्जा बाबुको लागि छ लुगाहरू चाहिँ सबको लागि टी सर्टै हो। तिनवटा दिदीहरूको लागि चाहिँ साडी लिएको छु। अब साडी पनि देखाउनु भोलि पर्सि यता दिदीले लाएर आउँदाखेरि भिडियो बनाउँछु अनि त्यतिखेर देखाउने छु। अनि चाहिँ यो अब सब निकाल्दा भिडियो साह्रै लामो हुन्छ जस्तो लागेर साडी चाहिँ यस्तो यस्तो खालको हो। तर दुईवटा दिदीहरूको लागि चाहिँ मैले एउटै साडी लिएको छु, यो कलरको। त्यसपछि यो चाहिँ मैले स्पेसल दुईवटा नानीहरूको लागि फ्रेम बनाइदिएको छु। फ्रेम चाहिँ यस्तो खालको छ, यस्तो क्युट छ नि। यो चाहिँ छोरीको लागि हो, त्यो झ्यालले गर्दा टल्किरहेको छ। यो चाहिँ छोरीको लागि, अनि हाम्रो छोराको पनि सेम नै हो। यो चाहिँ छोराको, my princess, A princess, prince, prince princess भन्नु आएछ, क्युट छ। मम्मीको उहरूको बनाइदिएको, बेबी बेलामा त्यो दिँदा राम्रो हुन्छ जस्तो लागेर। स्पेसल त दुबोको माला पो छ त साथीहरू, यस्तो क्युट छैन, सानो सानो बच्चाहरूको दुबोको माला कस्तो राम्रो बन्ने क्या, कस्तो राम्रो छ। यो चाहिँ मेरो दिदीले बनाउनु भएको हो। हजुरहरूलाई नि यस्तो दुबोको माला बनाउनु इच्छा छ, मन छ भने कमेन्ट गर्नुहोला। मेरो दिदीले यस्तो दामी बनाइदिनुहुन्छ हेर्नु त, यस्तो दामी छ यो बच्चाको। दुबो पनि एकदमै बाक्लो छ, निस्किँदा निस्किँदैन, घोच्छ भनेर पुरै यो के अरे भेलीबेटको कपडा हालेर यसो बनाइदिनु भएको छ। एकदमै दामी छ यो। दुईवटा नानीहरूको लागि हो, एउटा छोरा एउटा छोरी। मेरो दिदीहरूको यता एउटा छोरा एउटा छोरी छ, देउरानी जेठानी हो उहाँहरू। त्यो त भनिराख्नु नपर्ने होला है, त्यही पनि ल ड्राई फ्रुट। मेरो चाहिँ अझ के बाँकी छ भने बजारमा जाँदा जाँदै फलफुल लिन बाँकी छ, अनि रोटी र दही लिन बाँकी छ। अहिले सानो खालको बाक्सा छैन,
के को गोर्खा छ?
बाक्सा भनेको बाक्सा सानो खालको।
छैन त सानो।
यो अन्डा र त्यो चाहिँ त्यसमा हाल्न पायो हुन्थ्यो होइन। यो
दिँदैन होला, छ कि छैन खै पसल जाऊँ त हेर्नु।
जानु त एकचोटि बुझेर आउनु। बाक्सामै ठिक हुन्छ कि साथीहरू, उता सामानहरू यस्तो गरेर लानुभन्दा त मलाई त ड्याङ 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 त्यहाँ गएर फेरि टक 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 निकालेर त्यहाँ राख्नु पनि सजिलो हुन्छ नि त। अनि बाक्सा नै ठिक लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ के छ भने अहिले चाहिँ सगुन मात्र दिन जाने हो, पार्टी चाहिँ भरे 5 बजेपछि छ। म चाहिँ एकदमै टायर्ड भइरहेको छु, झन् राति खुट्टा फर्केर यहाँ खुट्टा दुखिरहेछ, गाह्रो छ हौ मलाई। मम्मीले बाक्सा लिएर आउनुभएछ। यो अट्दैन क्या मम्मी?
धोती चाहिँ मुनि मुनि हाल्ने दुइटा, अनि त्यो चाहिँ माथि राख्ने हो क्या। हो गुड। अब जाने हौ, अब त अट्यो त।
यो चाहिँ सिक्री हो नानीको लागि, मेरो नानीको लागि बनाइदिएको, मैले होइन मम्मीले बनाइदिनु भएको, लिन चाहिँ म गएको थिएँ। यस्तो राम्रो छ, फेरि सबै भिडियोमा देखाएछ भन्नु होला है।
खै त कसरी?
यो पनि सिक्री हो। अनि यो चाहिँ मैले बाबुको लागि बाला बनाइदिएको, कस्तो क्युट डिजाइन छ भने बालाको पनि, गणेशजीको हो। यसमा चाहिँ खास कुरा के छ भनेदेखि यहाँ मेरो छोराको नाम के हो, खै कसरी देखाउनु देखिन क्या, श्री। छोराको नाम चाहिँ श्रीधर हो। अब यसमा त त्यो सबै लेख्न मिल्दैन नि त, सो श्री मात्र लेखेको छु। अनि यो चाहिँ ओरिजिनल मोतीको माला हो। मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ नाम हो क्या, यस्तो दामी छ क्या। हाम्रो एउटै त छोरा छ।
हामी त अब निस्केको, सामानहरू यहाँ निकालेर रेडी। हाम्रो ट्याक्सी त्यहाँ आउँदैछ, हाम्रो ट्याक्सी आयो।
मम्मीहरू सर्दै हुनुहुन्छ। यो सामान त्यो फोटो चाहिँ अलि जतनले काखमै राख्नु त्यो फोटो।
ल हामी सर गाडीमा।
हुन्छ 3 बजी।
मेरो छोरी चाहिँ अहिले जाने बेला भएको छैन उसको,
मेरो स्कुल छ एक्जाम छ, त्यही पनि म बिन्दास बसेको।
अन्त नि ऊ जस्तो बिन्दासको छ होला र। अहिले उसलाई चाहिँ पार्टीको लागि मात्र लाने हो। अहिले चाहिँ हामी सगुन दिन जान लागेको। अब सगुन दिएर आएर फेरि रेडी भएर उहाँ महारानीलाई पनि सँगै लिएर जाने हो।
मेरो के हो त्यसरी।
ल है साथीहरू, हामी चाहिँ दिदी घर आइपुग्यौँ।
ल भयो भयो ल भयो। उके लने कमते त एक ठिक हदिलका आम्ले
गनी देखाइ त हेर्मा। नानी।
उठो।
छिम्दो या छिम्दो बिमानी इमिली मेसो बिमानी।
बिना बिहाले। अँ।
पहिला गणेशलाई पहिला टिका लगाइदिउँ, पहिला गणेश देउतालाई गर्छ।
आसे आसे म त आसे पुन्टु आसे।
यता बसेर
खुट्टा टेका दिल।
धेरै पढ्नु भन्नु छोरीलाई नि, डक्टरी गर्नु भन्नु।
उतै लगेको हुन्छ नानी।
यता उता उतै।
नकराइकन दिनु न, उठिसक्यो, रुन्छ अहिले, कस्तो रुन्छ।
श्रीधर हो नि त, श्रीमा त नाम लेखेर ल्याएको।
उता साइडमा राखिदिनु न।
स्पेसल फरमाइसमा भएको होला।
होइन, सबैलाई आउँछ नि यस्तो यस्तो दिदी बिनाजु।
ल मैया।
उता नलाउने नलाउने भनेको रुन्छ।
जिब्रोले धकायो।
यता देखाइदियो।
एकचोटि हेर त, यता देखाउ न।
हस्पिटल वेट पनि देखाएर रहेछ ल।
टाइटै भएको छैन त्यो।
कस्नुपर्छ त्यो।
अब त लाइन
उहाँ दिदी, उहाँ ठुलो दिदी हो हाम्रो।
अनि म त झन्
साथीहरू, यहाँ आमाले एउटा थालमा इँटा, गाडी, सुन, चाँदी, पैसा, किताब बोक्नु भएको देखिरहनु भएको होला। यो चाहिँ हाम्रो सानो परम्परा हो, जसमा नानी बाबुहरूले के छान्नुहुन्छ त, भविष्यमा के बन्नुहुन्छ त। जस्तै कपी कलम छान्यो भने धेरै पढ्ने विद्वान हुने, गाडी पैसा छान्यो भने भोलि पर्सि गएर गाडी पैसा किन्ने कमाउने, अनि इँटा छान्नुभयो भने चाहिँ पछि भविष्यमा गएर आफूले मेहनत गरेर एउटा सानो घर बनाउने भन्ने एउटा परम्परा छ हाम्रो चाहिँ। मलाई नि खासै थाहा थिएन यो बारेमा चाहिँ, सायद सानोमा त हामीले पनि केही न केही त छान्यौँ होला है। जे होस्, रमाइलो हुँदो रहेछ।
मेरो प्रिन्स के छ?
हेर्न सक्नुहुन्छ अब मेरो बाबुले नानीले के चाहिँ छान्नुहुन्छ त।
गाडी गइछ, गाडी लिन लागेछ।
ल यसले त घर बनाउनु लागेको
ल है गाडी। ल धेरै घोप्ट्यो छोरो, ढाड दुख्छ। ऊ गाडी बोकेर गयो छोरोले। ल गाडी छोरो, सुन पनि बोकेर गयो। अब त सुन पनि बोकेर गयो छोरोले। ल
छुट्यौ।
झारे त्यहाँ।
ह्यान्डसम देखायो मेरो छोरोलाई, ओ छोरो।
धेरै लामो भयो।
भेनाजले लगाइदिनुहुन्छ नि, भेनाजले लगाइदिनुहुन्छ अरे।
चाहिँ हामी छोराको पूजाको लागि जाँदैछौँ। पूजा गर्नको लागि। पूजा है छोरो। हाम्रो अर्को हिरोइन चाहिँ उताबाट आउँदै हुनुहुन्छ, अर्को प्रिन्सेस। यहाँ चाहिँ प्रिन्स हुनुहुन्छ। प्रिन्स, हेलो प्रिन्स। यहाँ हाम्रो प्रिन्सेस यहाँ होइसिन्छ। प्रिन्सेस फोटोसुट हुँदैछ। हाम्रो फोटो खिच्ने चाहिँ हाम्रो भेना छोइसिन्छ।
हामी चाहिँ मन्दिर जान लागेको,
छोरो डराएर यस्तो अवस्थामा
डराइरहेछ।
छोरोको
नाटक गरेको।
ओल्ले ओल्ले मेरो छोरोलाई कसले? ए यो रुन्छ छोरा चाहिँ कहिले चुप लाग्ने भएन, जे गरे नि याङ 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 याङ।
बिस्तारै जाऊ। यसलाई फुचेलाई धोइदियो।
हातले यसो टुक्रा गरेर
त्यो चाहिँ यहाँ त्यो लड्डु यहाँ
यता यता आउन।
प्याचा प्याचा हुन्छ।
खै त हाम्रो मम्मी चाहिँ।
ल अब आमाहरूको उठ्ने पालो आयो। सिधै हो मामा। ए के गरे त्यो रङ आयो, रङ आएर त्यो मुखभरि हेर के जे पनि मुखमा राखिदिइराख्छ तिमी। खाम खाना दियो भन्दैमा खान दिने होइन।
त्यो पनि हुन्छ, सेतो काम पनि।
जे चिज पनि बच्चा चुप लाग्यो।
छाना नकिउला जा। बाबु नकि अब हामी
कसले फोन दिनु?
घाँटीमा।
हाम्रो छोरा त जे गर्दा पनि रुन्छ क्या हो, खाए पनि रुन्छ, हाँसेको रुन्छ छोरो।
फ्यान सक्छ फ्यान।
कस्तो मजाले आँ गरेर खान्छ उसले। खायो भने धेरै नखानु। ओ बाबा
ल ल ल
खायो छोरोले खायो। भयो कि रोइरहेछ नखाने।
मिठो खान लाग्छ।
आम वाउ ल उहाँ यहाँ नानीलाई पनि खुवाइदिइहाल्नु, त्यसैबाट हो। ल नानी आम ए
यसले त चाहिँ चाहिँ खानु रहेछ।
त आ गरी गरी खाइरहेछ।
यसले पनि लिनु खान्छ खाना।
आमा
आमु गर्दछ।
उसले त खाने भने।
यता बस्नु फ्यानले
भिनाजुको घरमा चाहिँ खाने कार्यक्रम सकिएको, मम्मी धमाधम खाँदै हुनुहुन्छ। यो खाएर सकाइसक्नुभयो। यहाँ चाहिँ हाम्रो दिजु
बिचमा बस्नुहोस् न।
हो हल्ला यस्तो छ। हाम्रो चाहिँ बाबु रोको रोकै हुनुहुन्छ।
यहाँनिर यस्तै हो।
हाम्रो महाराजाज्यू एकदमै रोइरहनु भएको छ, बिहानदेखि रोको रोकै हो उहाँलाई।
अब थाहा पाएन।
खै दिदी दिन त है गाइस, यस्तो छ हाम्रो चाहिँ। यहाँ मामा पनि आइसक्यो।
एकछिन फोटो खिचाउनु त आम चाहिँ यहाँ फोटो।
यस्तो चलिरहेछ हाम्रो चाहिँ। भेनाजु बाबु फकाउँदै भइसक्छ, यति रोइरह बिहानदेखि रोको रोकै छ बाबु। एक त रुने मान्छे हो उहाँ। यहाँनिर धमाधम गिफ्ट आउने कार्यक्रम भइरहेको छ। नानी चाहिँ ज्ञानी भएर सुतिसक्यो, बाबु मात्र रोको रोकै छ। साथीहरू यही हो हाम्रोको पार्टी चाहिँ।
ए आन्छु ल।
हेर्नुहोस् साथीहरू, मेरो छोरीको लुक चाहिँ आज यस्तो भएको छ।
Final.
You can ask the flowers, I sit for hours, telling all the bluebirds, the bill and coo birds, pretty little baby, I'm so in love with you.
मेरो ममा भाउजूहरू ओइ झन् लडा हाम्रो फ्यामिलीहरू उहाँहरू चाहिँ सबै चिनाइरहनु नपर्ला।
ऊ प्याटी प्यालेस
उहाँ चाहिँ हाम्रो भेनाजु।
तपाईँले हेर्नु त यहाँ हेर्नु त यहाँ।
लाइक मात्र हानेर होइन, सब्सक्राइब कमेन्ट पनि हान्नु मेरो युट्युब च्यानललाई। मैले देखिरहेको छु त्यही भएर
घुमिहाल न, घुमिहाल नि, अङ्कलहरू जान लागि म टोकिरहेको छु।
घुमिरह।
अङ्कलहरू भएको
ए उहाँहरू चाहिँ सबै हाम्रो इष्टमित्रहरू हुनुहुन्छ, राम्रोसँग चिनिदिनु होला। हेलो दादा, सन्चै आरामै हुनुहुन्छ? के साह्रो दुब्लाउनु भयो आमा? मेरो दादा झन् झन् दुब्लो भएर गएर केही छैन।
बेलुन जस्तो उडिने मेरो टाउको त।
हेलो हेलो, आज उहाँहरूको स्पेसल डे। अनि ऊ चाहिँ उहाँ हुँदैछ। छोरा चाहिँ रोको रोके गरेर हाम्रो मामाश्री रोको रोके गरेर यहाँ चाहिँ हाम्रो बुवा हजुर उहाँ चाहिँ हाम्रो छोरा साहब बल्ल बल्ल सुत्नु भएछ महाराजाज्यू फाइनल्ली। हाम्रो प्रिन्स सुत्नु भएछ। यहाँ चाहिँ मान्छेको भिड चलिरहेको छ। त्यहाँ चाहिँ प्रिन्सको ममाहरू होइसिन्छ। सो फोटोसुट कार्यक्रम हुँदै रहेछ। यतातिर चाहिँ खाने कार्यक्रम भइरहेको छ। सिस्टम पनि राम्रो रहेछ, प्लेट अगाडि ल्याएर राखेर पछि खाना ल्याएर राखिदिनु होला।
हाम्रो प्रिन्स र प्रिन्सेसका मम्माहरू बल्ल बल्ल सुत्नु भएछ प्रिन्स। यो हाम्रो मम्मा हजुर, हाम्रो प्रिन्सेस यहाँ सुत्नु भएको छ। म चाहिँ आज यस्तो देखेको छु। उहाँ चाहिँ मेरो दादा हुनुहुन्छ, दादा भदिनी।
दादासँग
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु छैन, यहाँ अहिले यहाँ सब्सक्राइब गर्नु, लाइक गर्नु छैन। आज मेरो लुक्स चाहिँ यस्तो भएर छ। सो मलाई कस्तो देखेको छ यो साडीमा, प्लिज कमेन्ट गरिदिनु होला। भ्लग बनाउँदै हो क्या म। पहन ठुलो मम्मीलाई उतै स्न्याक्स लगिदियो। म चाहिँ यहाँ दिदीलाई भोक लाग्यो अरे, यसो स्न्याक्स लिन आएको। यहाँ म भ्लग बनाउँदैछु क्या। भाउजू मेरो स्न्याक्स लिन आएको साथीहरू। स्न्याक्समा चाहिँ हाम्रो यस्तो छ। पहिला चाहिँ सायद लास्ट लास्ट भएर होला सकिन लागेछ। स्न्याक्स दिदीको लागि। औ मेरो बुहारीलाई यस्तो, बहिनी यस्तो, निनी आउनु। मेरो निनी यस्तो हुनु भएको छ आज, ब्युटिफुल गर्ल। हाम्रो दिदी ए Best couple, best couple हाम्रो।
Best couple.
यो बेस्ट कपललाई एकचोटि लाइक कमेन्ट सेयर गरिदिनु नबिर्सिनु होला होइन।
Like
comment subscribe
Like comment subscribe मेरो नानीको च्यानलमा।
comment.
मैले चाहिँ गरेको छैन,
मैले कहाँ फेसबुकमा देखाएको थिएँ के आमा छोरी,
हेर्नु छैन, सब्सक्राइब गर्नु छैन।
मैले गरेको छैन।
आमा छोरी वर्ल्ड,
आमा छोरीको के ऊ थियो
आमा छोरीको उखान टुक्का, नाइट गेम,
उखान टुकाएर एउटा के थियो के पत्ता जस्तो के पत्ता लगाएर अनि त्यहाँ पछि है मैले जित्यो भनेर भने त्यो थोरै थोरै भान्जीको मात्रै देखेँ मैले।
इमोजी गेम हेर्नुपर्छ नि पुरै। अनि युट्युबमा गएर हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, अलिकति भ्युज बढ्थ्यो, मेरो भ्युज बढ्थ्यो।
लाइक सेयर सब्सक्राइब कमेन्ट जे जे मिल्छ युट्युबमा हाल्न सबै गर्नु।
भन्नु पर्यो नि त, प्रमोसन गरिदिनु भनेर।
अनि त प्रमोसन गरिदिनु है।
हामी
म यो दिदीलाई पुर्याएर आउँछु है।
म त गइसकेँ।
हामी पनि त्यतै जानु।
ओके, यहाँ चाहिँ धमाधम चलिरहेको छ। भयो, कति उठिसक्यो। कत्रो आँ गर्नुभयो होला ठ्याक्कै भिडियो बनाएको बेलामा। खै भयो अचार भयो भयो भयो, म हाल्दैछु। छ्याङ चाहिँ थोरै हाल्दैछु, चाखी हेर्नु पऱ्यो। यहाँको छोरी हो, अलिकति चाखी हेर्नु पऱ्यो भने। ल फाइनली खानेकुराहरू आयो, अब खाना सुरु गरौँ। भ्लग बनाउँदै हो भने अब ठिक छ। अनि त्यसपछि सबजना यतै बसेर खाइरहन्छ। मेरो माला झर्दैछ। मेरो बुहारी नानी खाना सुरु गरौँ है त। साथीहरू, हाम्रो भ्लग पनि यति नै सकिएको छ होइन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु नबिर्सिनु होला। मेरो दिदी आज हिरोनी हुनुभएको छ। अनि कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला।
होला, thank you हेरेर होइन। मेरो बाबुको पास्ने हो,
बाबुले साह्रो दुःख दियो,
त्यही भिडियोमा देख्नुहुन्छ है।
साह्रो दुःख दियो बिचरा।
Thank you everyone.
हस् त,
यस्तो भिडियो हेर्न चाहन्छ भने कमेन्ट गर्नु होला, पास्ने चाहिँ हुँदैन। त्यहाँ टोकेको हेर। त्यो जा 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 जा।
बाबुहरू उहाँ छ। हस् त, बाई बाई।
भाग्य भई भेटौँला टिकामा अर्को साल, सम्झना।